यति बेला हामी शुक्रराज अस्पतालमा छौँ। शुक्रराज अस्पताल देशको एकमात्र सरुवा रोग अस्पताल हो र अहिले कोरोनाका सम्पूर्ण लक्षण देखिएका, कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएका र विदेशबाट संक्रमण प्रभावित क्षेत्रबाट आएका बिरामीहरूलाई यहीँ राखिने गरिन्छ। यो चाहिँ क्वारेन्टाइनको लागि राखिने हो। जसलाई लक्षण देखिएको छ प्रभावित क्षेत्रबाट आएकाहरूलाई उनीहरूलाई आइसोलेसनमा राखिन्छ भने जो प्रभावित क्षेत्रबाट आएका छन् तर लक्षण देखिएको छैन भने उनीहरूलाई 14 दिनसम्म यहाँनिर राखिन्छ। यो चाहिँ क्वारेन्टाइनको लागि भनेर अस्पतालले 40 बेड छुट्याएको छ। पछिल्लो समय 4 जनालाई चाहिँ अस्पतालले भर्ना गरेको थियो र 4 जना भर्ना गरेका बिरामीहरूको कोरोना संक्रमण रिपोर्ट चाहिँ नेगेटिभ आएको छ भनेर अस्पतालले बताएको छ।
जो आइसोलेसन वार्डमा राखिएका 5 जना बिरामी हुन्, एकजना हिजो भर्ना हुनुभयो त त्योभन्दा पहिला भर्ना भएका 4 जना जुन बिरामीहरू थिए तिनीहरूको कोरोनाको टेस्ट चाहिँ नेगेटिभ आएको छ। तीमध्ये एकजनाको चाहिँ मौसमी रुगाखोकी इन्फ्लुएन्जा ए देखिएको छ।
अहिलेसम्म आइसोलेसनमा चाहिँ कति बस्नुभयो?
यो नियमित प्रक्रिया हो। हामीले सघन रूपमा रोग फैलिएका रोगग्रस्त क्षेत्रहरू, समुदायमा रोग सरेका ठाउँबाट आएका व्यक्तिहरू, देशबाट आएका व्यक्तिहरूलाई 14 दिनभित्र रुगाखोकी लाग्यो भने अथवा एयरपोर्टमा ज्वरो देखियो भने यो राख्ने प्रक्रिया हो। यो हामीले चाहिँ यसको एउटा मात्र उद्देश्य ती व्यक्ति सङ्क्रमित रहेछन् भने घर परिवारका सदस्य र समुदायलाई नसरोस् भनेर आइसोलेसनमा राखेर जाँच पडताल गर्छौँ। अहिलेसम्म 23 जनालाई राखियो। 23 जनामा एकजना व्यक्ति जुन पहिलो सरकारले त्यो उ गरेको थियो ती व्यक्ति बाहेक अन्य व्यक्तिहरूमा सङ्क्रमण देखिएको छैन।
अहिले एयरपोर्टमा एकदम परीक्षण कडा पारिएको छ भनेको छ। विदेशबाट आउने जति पनि ज्वरो आइरहेका जुन बिरामीहरू छन् उनीहरूलाई चाहिँ सिधै यहाँ ल्याउने हो।
बिल्कुलै एयरपोर्टमा ज्वरो देखिएका शङ्कास्पद व्यक्तिहरूलाई यहाँ ल्याएर इभ्यालुएसन गर्छौँ र आवश्यक परेको खण्डमा कोरोना परीक्षणको लागि हामीले पठाउने गरेका छौँ।
यही आइसोलेसन हो जहाँ 5वटा बेड मात्रै रहेको छ र 5वटा बेडमा चाहिँ अहिले जुन जति पनि कोरोना भाइरस सङ्क्रमित क्षेत्रबाट आएका बिरामीहरू एयरपोर्टमा चेक जाँचको क्रममा लक्षण देखिएका बिरामीहरूलाई यही आइसोलेसनभित्र राखिन्छ। यो आइसोलेसनमा 5वटा बेड छ र अहिले 5 बेडमा चाहिँ बिरामीहरू छन् र विभिन्न देशबाट कोरोना भाइरस सङ्क्रमित देशबाट आएका बिरामीहरू चाहिँ एयरपोर्टमा चेक गर्दाखेरि लक्षण मिलेर यहाँ राखिएको छ। आइसोलेसन वार्ड भनेको चाहिँ सङ्क्रमित मानिसबाट अन्य मानिसहरूलाई नसरोस् भनेर त्यसरी मापदण्ड पुर्याएर बेडहरू आइसोलेटेड गरिन्छ। एक बेडबाट अर्को बेडको दूरीदेखि लिएर हरेक कुरा मापदण्ड अनुसार राखिन्छ र त्यसले गर्दाखेरि बाहिर सङ्क्रमण नजाने र भित्र भएका मान्छेको पनि सङ्क्रमण नसर्ने खालको बेड बनाइएको हुन्छ। क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।